एमसीसी सम्झौताको विरोधमा गरिएको नेपाल बन्दको आंशिक प्रभाव परेको छ। उपत्यकामा बन्दको धेरै प्रभाव नदेखिए पनि हिजोको तुलनामा केही कम मात्रामा गाडी सडकमा गुडेका छन्। बन्दकर्ताले बिहानै गाडीमा आगजनी समेत गरेका थिए। विभिन्न बहानामा यसरी गाडी बन्द गर्दा अन्य व्यक्तिहरूलाई भन्दा यातायात व्यवसायीहरूलाई निकै मर्का पर्ने यातायात कर्मचारीको गुनासो छ।
अब यो यस्तो बन्द भइसकेपछि अब प्रभाव त परि नै हाल्छ होइन। अब यसरी गरी खाने मान्छेहरू हुन्छ होइन, अब बिहान बिहानै आएको हुन्छ, त्यसरी बन्द रे भन्छ, गाडीहरू निकाल्छ, कति तोडफोड पनि भइरहेछ होइन। यदि त्यस्तो गर्नै छ भने होइन, शान्तिपूर्ण ढङ्गले गरे पनि त हुन्छ नि। किनकि अब गर्नेले त ल बन्द गरे अरे के गरे अरे होइन, हामी यसरी दैनिक काम गरेर खाने मान्छेलाई त गाह्रो हुन्छ नि त।
आजको बन्दले चाहिँ हामी यातायात व्यवसायीलाई चाहिँ धेरै नै असर पुर्याउँछ। दिनको साउला बुझाउनु पर्ने 4-5 हजार र हाम्रो सहचालक चालकहरूलाई भत्ता नहुने, हाम्रो परिवारहरू पाल्नुपर्ने अवस्था, कोठा भाडा तिर्नुपर्ने अवस्थाले गर्दा पनि असर धेरै नै पुर्याइरहेको छ। तर एउटा कुरो के भन्नुपर्दाखेरि भने एमसिसी हाम्रो नेपाललाई राम्रो होइन, तर पनि बन्दको कारणले चाहिँ हाम्रो जनजीवनमा धेरै नै प्रभाव पार्ने भएकाले आजको बन्द धेरै नै नराम्रो भएको जस्तो लाग्छ मलाई।
एमसीसी सम्झौता विरुद्ध 5वटा कम्युनिस्ट पार्टी र एउटा मोर्चाले नेपाल बन्दको घोषणा गरेका हुन्। बन्दकर्ताहरू भने बन्द गर्नुको विकल्प नभएर जनतालाई निकास दिनका लागि बन्द गर्नु परेको बताउँछन्।
बन्द रहरको विषय होइन। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यदि नेपाल नै रहेन भने तपाईँ हामी कहाँ बस्ने? पहिलो कुरा देश बचाउने कुरा ठुलो हो नि। देश बचाउने, देशको रक्षा गर्ने कुरा ठुलो हो। यदि देश बच्यो भने, हाम्रो स्वाधीनता बच्यो भने भोलि हामी राजनीति गरौँला, तपाईँ हामी अन्य कुनै पेसा गरौँला। यदि देश नै रहेन भने औचित्य रहन्न। त्यसकारण यो बन्दको विषय के हो भन्नुहुन्छ भने हामीले भन्यौँ पटक पटक एमसिसी जस्तो विषयमा आज जसरी केही तपाईँको राजनीतिक दलका मान्छेहरू, काङ्ग्रेस लगायत पार्टीका मान्छेहरू जो लाग्यो एउटा एमसिसी ल्याउनुपर्छ भन्ने लाग्यो, यो गलत विषय हो। त्यसकारण चाहिँ बन्दको विषय रहरको विषय होइन।
नेपाल बन्दलाई मध्यनजर गर्दै काठमाडौं उपत्यका लगायत देशका मुख्य सहरहरूमा सुरक्षा व्यवस्था पनि कडा गरिएको छ। आज सडक र चोक चोकमा सुरक्षाकर्मी खटिएका छन्। उपत्यकामा थोरै मात्रामा गाडीहरू गुडे पनि लामो दूरीका गाडीहरू भने निकै कम मात्रामा मात्रै बाहिरिएको बताइएको छ।
अलिअलि त गइरहन्, अब त्यही हो, प्रभावित त अब त्यही हो,
बन्दको हल्लाले अलिक कमी चाहिँ भएको छ।
कमी चाहिँ भएको हो।
सार्वजनिक सवारी साधन कम चल्दा यात्रुहरूले पनि सास्ती भोग्नु परेको छ। गाडीहरू कम चलेको हुँदा लामो समयसम्म सवारी साधन कुर्नु परे पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्ध बन्द गर्नु भने उचित रहेको कतिपयको भनाइ छ।
बन्द त अब के भन्छ, अब सर्वसाधारण जनतालाई दुःख नहोस् भनेर बन्द गर्न खोज्या हो विप्लवहरूले होइन। तर बन्द पनि गर्यो भने ठिकै हो होइन। अब उनीहरूको आन्दोलन सफल होस् होइन, एमसिसी विरुद्धको आन्दोलन चाहिँ सफल होस्, चाहिँ यो एमसिसीको विरुद्धमा जुन आन्दोलन आज भइरहेछ होइन, ठाउँ ठाउँमा भइरहेछ, त्यो चाहिँ एकदम के भन्छ राम्रोसँग के भन्छ खारिज होस् होइन।